नमस्ते, सन्चै हुनुहुन्छ होला। यो सिरिज तपाईहरुले राम्ररी प्र्याक्टिस गर्दै हुनुहुन्छ होला, रमाइराख्नु भएको छ होला, आफूलाई मन लागेको एप्लिकेसन्सहरू बनाइराख्नु भएको छ होला भन्ने विश्वास गर्छु। आज चाहिँ हामी ल्याङचेन एक्सप्रेसन ल्याङ्ग्वेज भन्ने बारेमा सिक्नेछौँ हैन। यो सजिलो छ, यो सिम्पल हामीले सिकिसकेको कुरालाई नै कसरी अझ अप्टिमाइज तरिकाले गर्न मिल्छ भन्ने कुरा हो हैन। एक्सप्रेसन ल्याङ्ग्वेज युज गरेर अहिले कोड इक्जाम्पल हेरेपछि एकदमै सजिलो लाग्छ। एक्सप्रेसन ल्याङ्ग्वेज भनेको चाहिँ के हो भने हामीले मल्टिपल लाइन गर्नुभन्दा एउटा इन्भोकेसनबाट आएको रिजल्ट अर्कोमा हाल्ने, त्यसपछि त्यो चाहिँ स्टेप्स भयो क्या। 1 2 3 स्टेप्स भने 1बाट आएको 2मा राख्ने, 2मा आएको कुरा 3मा राख्ने भन्ने कन्सेप्ट नै ल्याङचेन एक्सप्रेसन ल्याङ्ग्वेज होइन। चेनिङ गर्ने तरिकालाई नै सजिलो गरेर गराउँछ जब हामीले एक्सप्रेसन ल्याङ्ग्वेज युज गर्छौँ होइन। किन भनेर भन्दाखेरि चाहिँ यहाँ लेखेको छ, अब यो चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ होइन, declarative syntax that focuses on what to do not how to do होइन। त्यो पार्टहरू मोडुलर डिजाइन, इम्प्रुभ रिडेबिलिटी, अब यो चाहिँ अहिले देखेपछि सजिलो हुन्छ होइन। अब यसमा इन्भल्भ हुने भनेको चेन एकदमै युज हुन्छ। अनि त्यसपछि आज हामीले ब्याच र स्ट्रिम कसरी गर्ने त एक्सप्रेसन ल्याङ्ग्वेज युज गरेर या चेनिङ गरेर भनेर हेर्नेछौँ है त। सिधै कोडमा जाऊँ होइन, अनि अझ बुझ्न सजिलो हुन्छ। मैले यो पनि फोल्डर फोल्डर बनाएर राखेको छु, अहिले चाहिँ सजिलो हुन्छ हेर्नलाई। जस्तै एलसिएलमा गयो होइन, आजको फर्स्ट चाहिँ यो हेरौँ है। हामीले यो हेर्दै आएको कोड हो होइन, अलिक ठुलो बनाउँछ है तपाईँहरूलाई सजिलो देख्ने गरेर। यो इम्पोर्ट गर्ने, लोड गर्ने यो सबै तपाईँले सिकिसक्नु भयो होइन। एउटा यो चाहिँ इन्स्ट्रक्सन, यो हामीले टेम्प्लेटिङ गर्दाखेरि राखेको सिकिसकेको छ यो पनि होइन। यो चाहिँ इन्स्ट्रक्सनमा इक्जाम्पल दिएको छ, कस्तो इक्जाम्पल दिने भनेर भन्दाखेरि चाहिँ कमा सेपरेटेड भ्यालुमा गर भनेर भनेछ होइन। अनि त्यसपछि टेम्प्लेट बनाएको छ, टेम्प्लेटमा चाहिँ ह्युमनको इनपुट दिएछ, researching on a topic, please provide me answer in lines भनेर भनेछ होइन, कति लाइनमा गर्ने भनेर। अब यो तपाईँको आफ्नै जे प्रम्प्ट गर्नुभयो भने हुन्छ। त्यसपछि सिम्पल च्याट इन्स्टेन्स बनाएको छ होइन। यो चाहिँ सबैमा चाहिन्छ है, टेम्प्लेट बनाउने त्यसपछि इन्स्टेन्स बनाउने। अब यो भनेको चाहिँ आफूलाई चाहे अनुसार आउटपुट कसरी गर्ने यो कुराहरू चाहिँ हाम्रो निड अनुसार, हाम्रो रिक्वायरमेन्ट अनुसार हुन्छ। त्यसपछि टेम्प्लेट इन्भोक गरेछ, अनि त्यसपछि त्यो रिजल्टलाई च्याट इन्स्टेन्समा इन्भोक गरेछ, अनि त्यसपछि आउटपुट पार्सरमा इन्भोक गरेछ, तिनवटा इन्भोक गरेछ होइन। यसको रिजल्ट हेरौँ है त। पाइथन, अब यो कसरी इन्भोक गर्ने योहरू त तपाईँहरूलाई एकदमै अहिले त प्रो भइसक्नु भयो होइन। यो चाहिँ यो प्रिन्ट गरेको छ है, त्यो टेम्प्लेट कस्तो छ टेम्प्लेटमा भनेर। यहाँ हेर्नुभयो भने चाहिँ सबै कुराहरू तिनवटा इन्भोकेसन गरेछ होइन, एउटाबाट आएको अर्को, अर्कोमा आएको अर्को गरेर अनि त्यसपछि लास्टमा चाहिँ यो गरेछ होइन। यहाँ चाहिँ हेर्नुभयो भने तपाईँले हेर्नु कि सबै लिस्टमा दिएको छ, कमा सेपरेटेड भ्यालुमा गरेको छ। अब त्यो किन भयो भन्दाखेरि चाहिँ तपाईँको आउटपुट त्यसरी दिनु भनेर भन्नुभएको छैन, comma separated value output parser, जुनै पनि रेस्पोन्स आउँछ त्यसलाई चाहिँ कमा सेपरेटेड भ्यालु लिस्टमा गरेर भनेर भनेको छ। लिस्ट भनेको चाहिँ यो यस्तो ब्राकेटले जनाउँछ होइन। यहाँ तिनवटा इन्भोकेसन गर्नुभयो क्या। एक्सप्रेसन ल्याङ्ग्वेज चेनिङको चाहिँ कन्सेप्ट यहाँ आउँछ। मैले त्यसको लागि अर्को फाइल बनाएको छु है। यसमा कोड केही पनि चेन्ज छैन, कम्पेयर गर्नुभयो भने है। जस्ट फरक भनेको यो यहाँनिर यो तिनचोटि इन्भोक गरेको कुरालाई चाहिँ चेन गरेर यहाँनिर एउटै बनाएको छ, च्याट प्रम्प्ट टेम्प्लेट, इन्स्टेन्स अनि आउटपुट पार्सर। यो च्याट प्रम्प्ट टेम्प्लेटमा आएको रिजल्ट चाहिँ इन्स्टेन्समा हाल, इन्स्टेन्समा आएको रिजल्ट चाहिँ आउटपुट पार्सरमा हाल भनेछ, इन्भोक गरेछ होइन। त्यति हो, एउटा इन्भोक गरेछ। मैले दुईवटा यहाँनिर देखाएको कारण चाहिँ नेक्स्ट टपिकमा जानलाई हो, तर बेसिकली यहाँनिर गरेको चाहिँ हामीले सिक्न पर्ने चाहिँ त्यहाँनिर तिनवटा इन्भोकेसन गरेको। म यसलाई कमेन्ट गर्छु है। इन्भोकेसन गरेको कुरा यहाँनिर एउटैमा गरेछ, मलाई यसलाई पनि रन गरेर देखाउँछु है। पाइथन यो चाहिँ 0, त्यसपछि यहाँनिर 10 भनेर गरेछ होइन। हेर्नु यसको रिजल्ट आयो होइन तपाईँको तिन। अब यसमा एउटा मात्र प्रिन्ट गरेको भएर लास्टको रिजल्ट आएछ, सेम रिजल्ट रेस्पोन्स छ क्या होइन। Here's 5 key language expression, language is declarative language, त्यो हामीले जस्तो डेफिनेसनमा पढेको थियो, लामाले पनि त्यही रेस्पोन्स दिइरहेछ होइन। इन्टिग्रेसन ल्याङ्ग्वेज चाहिँ भन्ने त्यत्रो तिनवटा इन्भोकेसन गरेको कुरा पाइपले सजिलो बनाइदियो होइन। त्यो हो क्या कन्साइज हेर्नु, यत्रो लाइन अफ कोडहरू हटाइदियो यसबाट होइन, यत्रो लाइन अफ कोड हटायो। अर्को भनेको यहाँ ठ्याक्क सजिलो भयो, च्याट प्रम्प्टबाट आएको कुरा चाहिँ यसमा हालेको छ, यसमा आएको कुरा चाहिँ यसमा हालेको छ भन्ने कुरा भयो। यो मेथड युज गर्दाखेरि होइन अर्को गर्नु पर्यो भने के गर्ने त, मल्टिपल होइन, मलाई त मल्टिपल कुरा गर्नु पर्यो भने चाहिँ हामीले अर्को गर्यो भने फेरि इन्भोक गर्नु पर्यो यसरी होइन। अब यसमा चाहिँ होइन मलाई अर्को बारेमा चाहियो अनि त्यसपछि 5वटा लाइन चाहियो भनेर भन्नुभयो। रन गर्दाखेरि दुईवटा होइन, दुईवटा आयो, यो एउटा एक्सप्रेसन भयो, अर्को एउटा यो भयो दुईवटा रेस्पोन्स, यसको र यसको होइन। यो त अब अप्टिमाइज भएन होइन, किनभने यो र यो छुट्टै कुरा हो, मलाई सँगै चाहिने, सँगै मैले यो रन गर्न सक्छु। यसको लागि एउटा टाइम लाग्यो, यसको लागि अर्को टाइम लाग्यो, अब जोड्दाखेरि त धेरै टाइम गयो। यो कुरालाई एफिसियन्ट बनाउनलाई चाहिँ ब्याच भन्ने कुरा आउँछ क्या। अब यसमा नि हेर्नु, केही कुरा मैले केही चेन्ज गरेको छैन, सबै एउटै छ। अब चाहिँ रिपिटेड हुन्छ क्या, किनभने यो सबै कुराहरू एउटै एउटै हुन्छ। तपाईँले चाहिने कुराहरू अब एफिसियन्ट बनाउनु पऱ्यो भने चाहिँ अब यहाँ गऱ्यो ब्याच भन्ने मेथड युज गर्नुभयो होइन, यहाँसम्म त एउटै छ। हेर्नु, इन्भोक गर्दाखेरि चाहिँ ब्याच भन्ने गर्नु है, ब्याचमा चाहिँ त्यो दुइटै पठाउनु भयो। ब्याच भन्नेले चाहिँ के गर्छ भने एसिङ्क्रोनस कल गर्छ क्या, यसलाई पनि यसलाई पनि एकैचोटि रन गर्छ। अनि त्यसपछि तपाईँलाई मन लाग्यो भने चाहिँ मैले त्यो हेरेको थिएँ होइन, यसको टाइमिङ हेर्नु क्या कति लाग्छ यो रन गर्नु र होइन योभन्दा अगाडिको यो मल्टिपल चेन गरेर मल्टिपल इन्भोकेसन गरेको त्यो रन गरेर हेर्नु क्या कति टाइम लाग्छ। यो ब्याचले चाहिँ सँगै प्यारलली प्रोसेस गर्छ, यो र यो एउटा पछि अर्को होइन, सँगै गर्छ क्या। त्यसो भयो भने फास्ट हुन्छ है। यसलाई पनि म रन गरेर देखाउँछु। यो चाहिँ वान ब्याच भन्ने छ होइन, कति फास्ट भयो होइन। अनि दुइटै दिएछ उसले, एउटा फर्स्ट चाहिँ ल्याङ्ग्वेज एक्सप्रेसन, अर्को चाहिँ मेमोरी चाहिँ ह्यासिङ र कन्सिस्टेन्सी स्केलेबिलिटी हुन्छ भनेर गरेछ। तिनवटा लाइन दुईवटा लाइन होइन, छिट्टो भयो नि त। यो चाहिँ फास्ट पनि हुन्छ है यसरी गर्दाखेरि। त्यही भएर हामीलाई लाइक एकैचोटि गर्नुपर्ने छ तर डिपेन्डेन्ट छैन भने चाहिँ ब्याच युज गर्दाखेरि फास्ट हुन्छ, त्यो एउटा पछि अर्को गरिराख्नुभन्दा। अब तपाईँले याद गर्नु है, यहाँनिर केही चेन्ज भएको छैन, इन्भोकेसन मेथड मात्रै चेन्ज भएको छ, अरू सबै कुराहरू एउटै छ। त्यसपछि अब यो भयो, अब तपाईँले एकैचोटि आयो कुरिराख्नु पऱ्यो, अब धेरै लाइन भयो भने त टाइम लाग्छ। अब त्यति बेला चाहिँ फेरि स्ट्रिम युज गर्न सक्नुहुन्छ। अब स्ट्रिममा नि के छ, सबै कुरा एउटै छ, हेर्नु है एउटै कुरा छ, यो इन्स्टेन्ससम्म सबै कुरा एउटै छ, जस्ट ब्याचको ठाउँमा स्ट्रिम आएछ होइन। अनि स्ट्रिम भनेको चाहिँ तपाईँको जेनेरेटर प्रड्युस गर्छ, यो अहिले देख्छ मैले रन गर्दाखेरि। अनि त्यो जेनेरेटर चाहिँ लाई चाहिँ लुप गर्नुपर्छ जेनेरेटरमा होइन। यहाँनिर मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ थोरै लाइन गरेको छिटो छिटो भएको थियो, त्यही भएर धेरै गऱ्यो भने चाहिँ त्यो हामीले जस्तै च्याट जिपिटीले दिन्छ नि, जुन कुराहरू हामीले सर्च गरेको त्यो स्ट्रिम गरेर दिन्छ, भेट्ने साथै दिन्छ है। अब त्यसपछि यसलाई रन गरेर हेरौँ होइन, पाइथन 2 भनेर रन गरेर यसले यो अब्जेक्ट दिन्छ है। यो अब्जेक्टलाई चाहिँ लुप गर्नुपर्छ। यो अब्जेक्टभित्र चाहिँ कन्टेन्ट भन्ने हुन्छ, तपाईँले अब्जेक्ट पनि प्रिन्ट गर्न सक्नुहुन्छ हेर्नलाई होइन। उसले चाहिँ अब स्ट्रिम गरिरहेछ, हेर्नु कुरिरहेको छैन, सबै आएपछि आउटपुट गर्ने भन्दा नि जति आएछ त्यतिमै आउटपुट गरिरहेछ क्या। मैले यहाँको 20वटा लाइन भनेको थिएँ, उसले 20वटा लाइन गरेछ। अब तपाईँलाई यो लाइन नगरिकन होइन मलाई प्याराग्राफमा दिनु भन्नुभयो भने त्यसले त्यसरी नै दिन्छ। तर यो गर्दाखेरि चाहिँ नर्मली अब भनौँ न मान्छेहरू कुरेर बस्दैन नि त, त्यही भएर यो स्ट्रिम गर्नुभयो भने चाहिँ लाइन आउँदै गर्छ, हेर्दै जान्छ, त्यस्तो हुन्छ। तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ आज के छ भने चेनिङ गर्ने अनि एक्सप्रेसन ल्याङ्ग्वेज युज गरेर यसलाई कसरी सजिलो बनाउने होइन। अब तपाईँको यहाँ अरू अरू छ ल्याङ्ग्वेज एक्सप्रेसन, योहरू पाइप भयो, अरू अरू छ, त्यो बिस्तारै हामी हेर्नेछौँ होइन। अनि कोड पनि हेर्नु रियुज गर्न मिल्ने भयो, तपाईँले यसलाई टेम्प्लेटिङ गरेर होइन सबै त्यही गरेर ला यो मात्रै डिफ्रेन्ट गर्ने मेथडहरू चुज गरेर ल स्ट्रिम गर्ने कि ब्याच गर्ने भन्ने पनि बनाउन मिल्ने भयो। अब त्यो चाहिँ तपाईँ कति क्रिएटिभ हुन चाहनुहुन्छ तपाईँमै भर पर्छ, त्यो बिस्तारै आउन नै आउँछ है। तर कोडमा जस्ट यो अन्तिमको केही लाइनहरू मात्रै चेन्ज छ, अनि यसले चाहिँ तपाईँलाई रिपिटेड कुराहरू चाहिँ कम गरिदिएको छ होइन। त्यो हेर्नु है, यसमा चाहिँ त्यो आउटपुट पार्सर चाहिँ नराख्नु, किनभने हामीलाई कमा सेपरेटेड चाहियो होइन, स्ट्रिम गर्नुपर्ने हो। कमा सेपरेटेड भयो भने चाहिँ त्यो स्ट्रिम गर्दाखेरि ठिक्करी राम्ररी नआउने रहेछ क्या है। हामी अरू यसलाई चाहिँ अलि दुई तिनवटा बनाएर हेर्नेछौँ होइन, सजिलो हुने गरेर। यो चाहिँ युजफुल छ एकदमै, त्यही भएर बिस्तारै हेर्नेछौँ। आजलाई यति गरौँ। तपाईँहरूको क्वेसन छ भने कमेन्ट गर्नुहोस्, अरूहरू केही कमेन्टहरू छ भने पनि कमेन्टमा गर्न सक्नुहुन्छ। आजलाई यति गरौँ।